अब चाहिँ यसलाई नकाटिकन यसरी हालिदिने पानी उम्लेको बित्तिकै।
हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज मैले नयाँ रेसिपी लिएर आएको छु है त।
यसरी खानुपर्छ, एकदमै मिठो हुन्छ। ल आज चाहिँ म यो पोकसँग यो वन लसुनको साग हालेर चाहिँ एकदमै सजिलोसँग बनाउने छु है त। यो वन लसुन चाहिँ हाम्रो दुङदुङ्गे लसुन जस्तै हुन्छ, अझ त्योभन्दा पनि लसुनको बास्ना चाहिँ कडा हुन्छ र एकदमै मिठो हुन्छ। यो यहाँ स्विजरल्यान्ड जर्मनतिर चाहिँ जहाँ पनि पाउँछ यो जङ्गलमा यतिखेर। अनि अस्ति घुम्नु गएको थिएँ, अनि त्यहाँदेखि जङ्गलमा घुम्नु जाँदाखेरि चाहिँ टिपेर ल्याएको हो। यो एकदमै मिठो हुन्छ र तरकारी खानु एकदमै मिठो हुन्छ। मैले त किम्ची पनि बनाएर खाएँ अस्ति, अनि त्यहाँदेखि अहिले चाहिँ यो चाहिँ म तरकारी बनाएर खान्छु। यो पोकसँग मिसाउँछु। पोक चाहिँ मैले बोइल गरेर अनि यस्तो बोइल गरेर राखेको छु। अनि योलाई चाहिँ फ्राई नगरिकन चाहिँ बनाएर खानेछु आज चाहिँ। मलाई चाहिँ यो पोक चाहिँ फ्राई गरेको भन्दा पनि नुन र बेसारमा उमालेर चाहिँ अनि त्यहाँदेखि पाक्दै गरेर उमालेर अनि त्यहाँदेखि अदुवा लसुन टमाटर हालेर चाहिँ अनि यो चाहिँ झ्वाप्पै हालेर चाहिँ बनाएको चाहिँ एकदमै मिठो लाग्छ। फेरि तरकारी अलिकति झोल भएको बनाएर खाँदा एकदमै मिठो हुन्छ। आज म त्यसरी नै बनाउने छु, एकदमै सजिलोसँग मिठोसँग खानेछु। र यसमा चाहिँ तेलहरू केही पनि हाल्नु पर्दैन, अनि त्यसकै बोसोबाटै हुन्छ। यो तरकारी बनाउनु सुरु गरौँ है त। पोक चाहिँ मजाले बोइल भएको छ। एकैचोटि भाँडामा हालिदिने। मैले पोक चाहिँ एकैचोटि पकाएको यो। प्याज चाहिँ लामो लामो काटिदिने अनि एकैचोटि यसरी हालिदिने। मैले ग्यासलाई पनि अन गरिसकेको छु। मैले टमाटर चाहिँ ठुलो एउटा लिएको छु है त। यो यसरी ठुल्ठुलो काट्नुको कारण चाहिँ किनभने बोक्रो तास्नुको लागि, पछि बोक्रो चाहिँ तासिदिने। बोक्रो चाहिँ पाकेपछि यो बोक्रो निस्किन्छ, त्यही कारण मैले ठुलो हालेको। अब मैले काटेर हाल्नुपर्ने चिजहरू सबै काटेर हालिसकेको छु र आफूलाई नुन स्वाद अनुसारको नुन हालिदिने, थोरै बेसारलाई पनि हालिदिने, थोरै चिल्ली पाउडर हालिदिने माथिबाट। यो अदुवा चाहिँ टेस्टको लागि यो चाहिँ डल्लै हालिदिन्छु म। एकचोटि मजाले चलाइदिने। अब यसलाई एकचोटि हाई हिटमा यसरी मजाले चलाएपछि अनि हिट चाहिँ कम गरिदिने, थोरै कम गरेर चाहिँ बिर्खो लगाइदिने। अब चाहिँ बिर्खो लगाएर चाहिँ पाक्नु दिउँ है त।
एकदमै लो हिटमा चाहिँ बिर्खो लगाएर पाक्नु दिने। अब हेरौँ हाम्रो तरकारी कस्तो भयो। टमाटर पनि अब चाहिँ मजाले पाकिसकेको छ, हेर्नुहोस् त। अब म हाल्दैछु यहाँ टिमुर, थोरै टिमुर यहाँ क्रस गरेर हालिदिन्छु। टिमुरलाई त्यो कुट्नै पर्ने भन्ने छैन। अब चाहिँ टमाटर पनि मजाले पाकिसकेको छ। एकदमै लोमा है, यो चाहिँ एकदमै लो हिटमा पकाउनु पर्छ, यसरी डढ्नु दिनु हुँदैन। मजाले टमाटर पाकिन्जेलसम्म लो हिट गर्ने। अब हेर्नुहोस् त हाम्रो तरकारी एकदमै खाउँ खाउँ लाग्दो भएको छ। अझै एकछिन छोपेर पकाउने। अब चाहिँ यस्तो भएको छ। अब चाहिँ थोरै हिटलाई हाई गरिदिउँ, थोरै पानी थपिदिउँ। मैले हिटलाई पनि हाई गरिसकेको छु। अब चाहिँ यसलाई नकाटिकन यसरी हालिदिने, पानी उम्लेको बित्तिकै एकछिन छोपिराख्ने। ल अब चाहिँ हाम्रो तरकारी, हाम्रो साग चाहिँ लपक्कै भइसक्यो है। अब चाहिँ मजाले मिक्स गर्ने यसलाई। लगभग पाकिसक्यो। मासु त धेरै पाक्नु पर्दैन, यो साग पाक्नु मात्रै हो। अनि यसमा चाहिँ रस धेरै नहालेर थोरै रस यतिको भए पनि हुन्छ। मैले साग कति हालेँ तर एकदमै कम्ती हुन्छ कि यो चाहिँ थोरै भइहाल्छ यो पाकेपछि। कुखुराको मासुमा पनि एकदमै मिठो हुन्छ र यो सुँगुरको मासुमा त झनै मिठो हुन्छ। सुँगुरको मासुमा त सागहरू त एकदमै टेस्टी हुन्छ नि त। अनि त्यसमा पनि अब तेल नहालेको यसमा चाहिँ यति अब उसको बोसो निस्किहाल्छ है। त्यसै पनि सुँगुरको मासुमा त बोसो भइहाल्छ। मजाले पाकिसकेको छ। सागलाई थोरै पाक्नु दिने अनि यो झोल पनि थोरै सुक्नु दिने। अलिक झोल धेरै भएको छ, झोल थोरै कम्ती हुनु दिने। धुवा धुवा भइरहेछ यो बाफै बाफ। ल एकदमै खाउँ खाउँ लाग्दो भएको छ है हाम्रो तरकारी चाहिँ। हिटलाई यसो थोरै कम्ती गर्ने, अब एकछिन पाक्नु दिउँ है त। ल अब चाहिँ रेडी भयो है। अब चाहिँ रेडी भइसक्यो। यी झोल पनि मलाई ठिक्कको यति नै मनपर्छ, मलाई धेरै झोल भएको मन पर्दैन। यति चाहिँ छ भने चाहिँ एकदमै राम्रो हुन्छ। ल अब खाउँ खाउँ लाग्दो भएन त, हेर्नुहोस् त। वाउ, दामी भएको छ। अब ग्यासलाई पनि अफ गरिदिउँ है त। र अब खानु मात्रै बाँकी छ। ल अब हाम्रो तरकारी चाहिँ सर्भ गरौँ है त। यस्तो भएको छ। ए झोल यति छ, नुन चाखौँ है त।
ठिक्कको भएको छ। अब चाहिँ म सर्भ गर्छु। कुखुराको मासुमा चाहिँ मैले मसिनो काटेर हाल्ने गरेको छु यो चाहिँ। अब चाहिँ यसको सिजन चाहिँ जानु लागिसक्यो, फुल फुल्न थालिसकेको छ, फुल फुल्छ। अनि त्यहाँदेखि पानी पऱ्यो भने चाहिँ अनि चिप्ले किरा पनि टाँसिहाल्छ कि। अब चाहिँ अलिक बुढो बुढो भइसकेको छ। अनि हाम्रो यो अदुवालाई चाहिँ यसरी साइडमा राखिदिने। अदुवाको रस चाहिँ मजाले आएको हुन्छ यसरी हाल्दा पनि। सुँगुरको मासु भनेपछि एकदमै मनपर्छ मलाई चाहिँ। दामी भएको छ तरकारी, एकदमै दामी भएको छ, मिठो पनि हुन्छ है। तपाईँहरू यता युरोपतिर हुनुहुन्छ भने युरोप जहाँ पनि हुन्छ यो चाहिँ, जुनै ठाउँमा पनि हुन्छ, टिपेर खानु होला। अनि त्यो वन विभागले नदेखिकन, फेरि वन विभागले देख्यो भने चाहिँ यिनीहरूले फाइन पनि लगाउन सक्छ। र वन विभागले नदेखिकन चाहिँ तपाईँहरूले टिपेर खानु सक्नुहुन्छ है त। अनि मेरो तरकारी यस्तो दामी भएको छ, ल एकदमै दामी भएको छ है। ल अब हेर्नुहोस् त, हाम्रो तरकारी एकदमै दामी भएको छ, एकदमै मिठो पनि हुन्छ। तपाईँहरूले पनि बनाएर खानुहोस् ल। यसरी सानो सानो काटेको भन्दा पनि सुँगुरको मासुमा चाहिँ लामो लामो यत्तिकै पकाएको चाहिँ एकदमै मिठो हुन्छ है त। अनि अब म खाना पनि सर्भ गर्छु। ल मैले खाना पनि सर्भ गरिसकेको छु। यहाँ खाना हालिसकेको छु, एक थाल खाना हालेको छु। र अनि तामाको अचार पनि हाल्दैछु है त। तामाको अचार, डल्ले खोर्सानी, यहाँ डल्ले खोर्सानी छ, डल्ले खोर्सानी चाहिँ भरिपूर्ण। यो तामाको अचार चाहिँ अहिले बाजीको तामाको अचार चाहिँ एकदमै राम्रो रहेछ, मिठो पनि रहेछ। किनभने यसमा चाहिँ तेल एकदमै कम्ती हालेको रहेछ कि, अनि एकदमै राम्रो। पहिला पहिलाकोमा चाहिँ तेल धेरै हालेको हुन्थ्यो, अहिले बाजीकोमा चाहिँ तेल थोरै मात्रै हालेको रहेछ, एकदमै मिठो रहेछ। ल तेल त एकदमै कम्ती, तेल एकदमै कम्ती छ। पहिला त बिर्खो खोलेर चाहिँ तेल यसरी तर्काएर फाल्नु पर्ने हुन्थ्यो, र अहिले बाजेकोमा चाहिँ तेल एकदमै कम्ती छ र एकदमै मिठो पनि छ।
फर्स्टमा त सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई पुरा हेरिदिनु हुँदो रहेछ र मेरो भिडियोलाई मन पराइदिनु हुँदो रहेछ। र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानोहरूले चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अनि आज यो मेरो नयाँ रेसिपी कस्तो लाग्यो, नयाँ भन्दा पनि अब यो जङ्गली लसुनको रेसिपी कस्तो लाग्यो, तपाईहरुलाई मनपर्छ कि पर्दैन, कुन ठाउँबाट हेर्नु हुँदैछ त्यो पनि लेख्नु नभुल्नुहोला।